इस्टर महोत्सव 2076मा पाल्नुभएका सम्पूर्ण विश्वासीजनहरू, विशेष गरेर काठमाडौँ जिल्लाको विभिन्न स्थानहरूबाट आउनुभएका भक्तजनहरू जति पनि हुनुहुन्छ, अहिले र्‍यालीमा आउनुभएको बुढानीलकण्ठ नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिका, नागार्जुन नगरपालिकाबाट, गोकर्ण नगरपालिकाबाट, त्यसै गरी अरू विभिन्न नगरपालिकाबाट आउनुभएको भक्तजनहरूले कृपया अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँ जिल्लाका विभिन्न ठाउँबाट, विभिन्न ठाउँमा रहेका मण्डलीहरूबाट पाल्नुभएका हाम्रो आदरणीय पास्टरज्यूहरू, अगुवाज्यूहरू अनि हाम्रो सम्पूर्ण विश्वासीजनहरूमा हामी यो इस्टर महोत्सव 2076 को समितिको तर्फबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह, जय मसीह। परमेश्वर साँच्चै नै हामीहरूको बिचमा हुनुहुन्छ। आज नेपालमा पनि विभिन्न ठाउँहरूमा इस्टर महोत्सव भइरहेको छन्, साथै विश्वको अधिकांश मानिसहरूले आज इस्टर महोत्सव मनाइरहेको दिन हो आज। यसकारणले पनि यो दिन हामीहरूको लागि साँच्चै नै महत्त्वपूर्ण छ, प्रभु येशूको पुनरुत्थान घोषणा गर्नको लागि र त्यो विजयमा उत्सव मनाउनको लागि। म यतिखेर यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यस महोत्सवको अध्यक्षज्यूको अनुमतिको साथमा, साथै हामीहरूको आदरणीय गुरुबाहरू अगाडि नै यहाँ आइसक्नु भएको छ। हामीहरूको आदरणीय गुरुबा रोबर्ट कार्थकज्यू, जो आजको वचनको सेवा जसले गर्दै हुनुहुन्छ, आजको यो कार्यक्रममा आराधनाको लागि आदरणीय पास्टर सामुएल कार्थकज्यू पनि यहाँ कोयरको साथमा आइसक्नु भएको छ र हामी विभिन्न ठाउँबाट र्‍यालीहरू पनि मलाई लाग्छ यतिखेर यो ग्राउन्डभित्र पसी प्रवेश गरिसकेको मैले महसुस गरेँ। यसकारणले पनि हामी यो कार्यक्रममा अब हामी औपचारिक रूपमा सुरुवात गर्नेछु।
हामी सुरुवात गर्नेछौँ र यो सुरुको प्रार्थनाको लागि म आदरणीय पास्टर बर्नबास श्रेष्ठज्यूलाई म सुरुको प्रार्थना गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हामी प्रार्थना लगतै हामी अगाडि जानेछौँ आराधनामा।
धन्यवाद भाइ। जय मसीह। येशू बौरी उठ्नु भएको छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे हाम्रा सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँप्रति यति धन्यवादी छौँ। तपाईँले आफ्नो एकमात्र पुत्रलाई हामीहरूको निम्ति संसारमा पठाउनुभयो, त्यो पनि हामीहरूको पापको साटो मर्नको निमित्त। येशू प्रभु, हामी धन्यको भन्दछौँ। तपाईँ हाम्रो पापको साटो मर्नुभयो, तपाईँ मरेको मरे हुनु भएन, तपाईँ बौरी उठ्नुभयो। अघि सुनेको कोरस जस्तै चिहानबाट तपाईँ जीवित भई उठ्नुभयो अनि आज तपाईँ हामीहरूको माझमा हुनुहुन्छ। हामी काठमाडौँमा भएका, उपत्यकामा भएका, विशेष काठमाडौँ जिल्लामा भएका मण्डलीकाहरू मिलेर तपाईँ बौरी उठ्नु भएको यो घोषणा गर्नलाई र उत्सव मनाउनलाई भेला भएका छौँ। हामी विश्वास गर्दछौँ प्रभु, तपाईँ हामीहरूको माझमा हुनुहुन्छ। बौरी उठ्नु भएको सर्वशक्तिमान परमेश्वरका पुत्र हामीहरूको माझमा हुनुहुन्छ। अनि आज हामी सबैजना मिलेर तपाईँको नाउँ अनुसारको महिमा, प्रशंसा, आदर हामी तपाईँलाई चढाउन चाहन्छौँ। परमेश्वर पिता, हामी तपाईँसँग बिन्ती गर्दछौँ, जतिन्जेल हामी बस्छौँ, यहाँ बस्छौँ, गीत भजन गाउँछौँ, स्तुति प्रशंसा गर्दछौँ, सबैबाट तपाईँ परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। यसरी प्रार्थना गर्दा यो देशभरि रहेका सबै मण्डलीहरूको लागि जहाँ जहाँ रहेर उहाँहरूले यस प्रकारको उत्सव मनाइराख्नु भएको छ, उहाँहरूलाई पनि आशिष दिनुहोस्। यो देशको लागि प्रार्थना गर्दछौँ प्रभु, यो देशमा हुनुभएका सबैजनाले नै तपाईँ प्रभुले गर्नुभएको उद्धार र मुक्तिको विषयमा सुनेर तपाईँलाई विश्वास गर्न सकुन् अनि प्रभु तपाईँबाट पाउने, सित्तैमा पाउने मुक्ति उद्धारको अनुभव गर्न सकुन्। अनि यो देशमा शान्ति आएको होस्, यो देशमा प्रभु समृद्धि आएको होस्, यो देशलाई तपाईँले आशीर्वाद दिनुहोस् भनेर हामी सबै विश्वासीजनहरू मिलेर प्रार्थना गर्दछौँ। यो देशमा यो शासन गर्नेहरूको लागि पनि प्रार्थना गर्दछौँ, उहाँहरूलाई चाहिएको ज्ञान बुद्धि दिनुहोस् भनी बिन्ती गर्दछौँ। यो देशमा रहेका सबै तह तब्काका जति पनि अधिकारीहरू छन् प्रभु, सबै निकायमा काम गर्नेहरू सबैमाथि पनि तपाईँको आशीर्वाद माग्दछौँ। आज इस्टरको दिनमा प्रभु, यो तपाईँ बौरी उठ्नुभएको दिनमा यो देशमा तपाईँ प्रभुले गर्नुभएको उद्धारको हामी घोषणा गर्दछौँ र तपाईँलाई हामी महिमा चढाउँदछौँ। धन्यवाद प्रभु तपाईँलाई हामीलाई दिनुभएको यो अवसरको लागि। अब जतिन्जेल हामी समय बिताउनेछौँ प्रभु, हामीहरूको माझमा तपाईँ उचालिनुहोस्, तपाईँ हामीहरूको माझमा महिमित हुनुहोस्। हाम्रो सबै बिन्ती प्रार्थना धन्यवाद सुनि ग्रहण गर्नुहोस्। येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन।
सेवालाई अगाडि लिएर जान चाहन्छौँ र यो समयमा हामी एउटा कोरस गाउनेछौँ र गुरुबाले हामीलाई सहायता गर्नुहुनेछ।
हालेलुया, येशू जिउँदो छन्। हालेलुया, येशू जिउँदो छन्। हालेलुया, येशू जिउँदो छन्, जिउँदो छन्, जिउँदो छन्, जिउँदो छन्।
छ। हालेलुया, येशू जिउँदछन् भन्नुहोस्। हालेलुया, येशू जिउँदछन्। हारेको छ मृत्यु, त्यागिएको छ चिहान। हारेको छ मृत्यु, त्यागिएको छ चिहान। येशू सदा जिउँछन्, जिउँदछन्, जिउँदछन्। उनी अल्फा र ओमेगा, आदि र अन्त उनी। पापको श्राप टुट्यो, हामी भयौँ स्वतन्त्र हामी। ईश्वर पुत्र बौरिए, जिउँदछन्, जिउँदछन्। येशू जिउँदछन्। हारेको छ। येशू सदा जिउँछन्, जिउँदछन्। उनी अल्फा र ओमेगा, आदि र अन्त उनी। पापको श्राप टुट्यो, भयौँ स्वतन्त्र हामी। ईश्वर पुत्र बौरिए, जिउँदछन्। हालेलुया। येशू जिउँदछन्। हारेको छ मृत्यु, त्यागिएको छ चिहान। येशू सदा जिउँछन्, जिउँदछन्। उनी अल्फा र ओमेगा, आदि र अन्त उनी। पापको श्राप टुट्यो, भयौँ स्वतन्त्र हामी। येशू सदा जिउँछन्। हालेलुया, येशू जिउँदछ।
यहाँहरू बसिदिनको लागि अनुरोध गर्दछु। सेवालाई हामी अझ अगाडि लानेछौँ र यो समयमा हामी धर्मशास्त्रको खण्डबाट पाठ गर्नेछौँ र यसको लागि म आदरणीय पास्टर राजकुमार राणाभाटज्यूलाई अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको धर्मशास्त्रको खण्ड रहेको छ फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि 11 पदसम्म। फिलिपी 2 अध्यायको 1 देखि 11 पदसम्म यसरी लेखिएको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मतिसाथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारणा गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। यस वचन पढाइमा परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।
हामी स्तुति, प्रशंसा, आराधना गर्नको लागि तयार हुनेछौँ। हामी सबैजना आफ्नो ठाउँमा हामी खडा हुनेछौँ अनि हामी एकदमै यो समय परमेश्वरलाई हामीहरू दिनेछौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ।
गाउँछु दाउद झैँ, स्तुति गर्छु दाउद झैँ, ताली बजाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु। स्तुति गर्छु। ताली बजाउँछु। आराधना गर्छु मेरो सारा हृदयले।
मृत्युले सकेन रोक्न तपाईँलाई। शान्त भो सेखी पाप चिहानको, स्वर्ग गर्जन्छ प्रशंसा महिमा, जीवित भई फेरि उठ्नुभयो। प्रतिद्वन्द्वी छैन, समान कोही छैन, राज्य गर्छन् हाम्रा परमेश्वर। राज्य तपाईँको, महिमा तपाईँको, उच्च छ तपाईँको त्यो नाउँ। कति शक्तिशाली त्यो नाउँ, कति शक्तिशाली त्यो नाउँ, विरोध गर्नै नसक्ने कति शक्तिशाली त्यो नाउँ, त्यो नाउँ येशूको।
मृत्युले सकेन रोक्न तपाईँलाई, शान्त भो सेखी पाप चिहानको, स्वर्ग गर्जन्छ प्रशंसा महिमा, जीवित भई फेरि उठ्नुभयो। प्रतिद्वन्द्वी छैन, समान कोही छैन, राज्य गर्छ हाम्रो परमेश्वर। राज्य तपाईँको, महिमा तपाईँको, उच्च छ तपाईँको त्यो नाम। कति शक्तिशाली त्यो नाम, कति शक्तिशाली त्यो नाम, त्यो नाम येशू राजाको। कति शक्तिशाली त्यो नाम, विरोध गर्नै नसक्ने, कति शक्तिशाली त्यो नाम, त्यो नाम येशूको। कति शक्तिशाली त्यो नाम, कति शक्तिशाली त्यो नाम,
त्यो नाउँ ख्रीष्ट येशू राजाको।
येशू राजा।
कति शक्तिशाली त्यो नाउँ,
कति शक्तिशाली त्यो
विरोध गर्नै नसक्ने,
विरोध गर्नै नसक्ने, कति शक्तिशाली त्यो नाम, त्यो नाम येशूको।
कति शक्तिशाली
मृत्युले सकेन रोक्न तपाईँलाई, शान्त भो
रोक्न तपाईँलाई, शान्त भो सेखी पाप चिहानको,
पाप चिहानको,
स्वर्ग गर्जन्छ
स्वर्ग गर्जन्छ
प्रशंसा महिमा,
प्रशंसा महिमा, जीवित भई फेरि उठ्नुभयो।
जीवित भई फेरि उठ्नुभयो। प्रतिद्वन्द्वी छैन,
प्रतिद्वन्द्वी छैन, समान कोही छैन,
समान कोही छैन, राज्य गर्छन् हाम्रो परमेश्वर।
गर्छ हाम्रो परमेश्वर।
राज्य तपाईँको,
राज्य तपाईँको, महिमा तपाईँको,
महिमा तपाईँको, उच्च छ तपाईँको त्यो नाम।
तपाईँको।
कति शक्तिशाली त्यो नाम,
कति शक्तिशाली त्यो नाम,
कति शक्तिशाली त्यो नाम, त्यो नाम ख्रीष्ट येशू राजाको। कति शक्तिशाली त्यो नाम, विरोध गर्नै नसक्ने, कति शक्तिशाली त्यो नाम, त्यो नाम येशू। कति शक्तिशाली, कति शक्तिशाली त्यो नाम ख्रीष्ट येशू राजाको। कति शक्तिशाली, विरोध गर्नै नसक्ने, कति शक्तिशाली। कति शक्तिशाली त्यो नाउँ, कति शक्तिशाली त्यो नाउँ, कति शक्तिशाली त्यो नाउँ ख्रीष्ट येशू राजाको। कति शक्तिशाली त्यो नाउँ, विरोध गर्नै नसक्ने, कति शक्तिशाली त्यो नाउँ, त्यो नाउँ येशूको, त्यो नाउँ येशूको, त्यो नाउँ येशूको। हालेलुया।
Hallelujah, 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 hallelujah. सबैभन्दा माथि, अरू नाउँभन्दा माथि येशूलाई राखौँ र हाम्रो सारा हृदयले र हाम्रो सारा प्राणले र हाम्रो सारा शक्तिले येशूलाई उचालौँ, येशूलाई उचालौँ, येशूलाई उचालौँ। हालेलुया। अरू नाउँभन्दा माथि, सबैभन्दा माथि, अरू नाउँभन्दा माथि, येशूलाई राखौँ, येशूलाई राखौँ र हाम्रो सारा हृदयले, र हाम्रो सारा प्राणले, र हाम्रो सारा शक्तिले येशूलाई उचालौँ। हामी सबैले भनौँ, उचालौँ, उचालौँ, उचालौँ। येशूलाई महिमा, महिमा, महिमा। येशूलाई प्रशंसा, प्रशंसा। येशूलाई स्वर खोलेर भनौँ, आराधना, आराधना।
हाम्रो भेटी सङ्कलन गर्दै हुनुहुने पास्टरजीहरू, सकाउनु भएको मैले सङ्केत पाएँ। हामी अगाडि जानेछौँ। यो भेटीको लागि हाम्रो कोषाध्यक्षज्यूहरू जोहरू हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहुनको लागि म 30जना पास्टरज्यूहरू जोहरूले सङ्कलन गर्दै हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूले हामीहरूको कोषाध्यक्षज्यूहरू जति पनि हुनुहुन्छ उहाँसँग सम्पर्क गरेर कता त्यसलाई व्यवस्थित गर्ने उहाँहरूसँग सल्लाह गर्नुहुनको लागि म अनुरोध गर्दछु।
अब भने हामी भेटीको लागि आशिषको प्रार्थना गर्नेछौँ, परमेश्वरले साँच्चै नै सहायता गर्नुभएको होस् भनेर। र भेटीको आशिषको प्रार्थनाको लागि आदरणीय पास्टर माधव पौडेलज्यूलाई म अनुरोध गर्न चाहन्छु, उहाँले आएर भेटीको लागि आशिषको प्रार्थना गरिदिनु हुनेछ।
जय मसीह, जय मसीह। आउनुहोस्, हामी सबैजना मिलेर भेटीको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। महान अनि सर्वशक्तिमान पिता परमेश्वर, हामी तपाईँ परमेश्वरलाई यो समयको लागि धन्यवाद दिँदछौँ। तपाईँ प्रभुले हाम्रो जीवनमा जुन कामहरू गर्नुभयो, यी सबै कुराको लागि धन्यवाद छ। प्रभु, हामी प्रार्थना गर्छौँ, आज बिहानदेखि अहिलेसम्म हामी विभिन्न किसिमले यस ठाउँमा र्याली गरेर यस ठाउँमा आउन सक्यौँ। यी सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँ प्रभुले गर्नुभएको काम हामी यस ठाउँमा थाहा गर्न चाहन्छौँ। प्रभु, जुन भेटी हामीले उठाएका छौँ, तपाईँ परमेश्वरले हामीलाई माग त दिइनेछ, जुन वचन बोल्नुभयो प्रभु, हामी यस ठाउँमा तपाईँ प्रभुसँग माग्न चाहन्छौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई सबै कुराहरू दिनुभएको छ। यो भेटी जसरी हामी तपाईँ परमेश्वरलाई दिएका छौँ प्रभु, हामी यसलाई समर्पण गर्न चाहन्छौँ। प्रभु, हामीले उदार चित्तले दिनेलाई तपाईँ परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँ प्रभु यही कुरा भन्नुहुन्छ। प्रभु, प्रार्थना चाहन्छु प्रभु, तपाईँ परमेश्वर हाम्रो बिचमा काम गर्नुभएको होस्। यो भेटी हामीले थोरै दिएका छौँ, तपाईँ प्रभुलाई कम्ती भएर हामीले दिएका होइनौँ, तर तपाईँ प्रभुलाई प्रेम गरेर हामीले दिएका छौँ। प्रभु, तपाईँ परमेश्वर हाम्रो बिचमा काम गर्नुहोस्। जुन भेटी उठाएको छ यसलाई प्रभु ठिक किसिमले राख्न सकौँ र तपाईँ परमेश्वरको राज्य विस्तारमा यसलाई प्रयोग गर्न सकौँ। प्रभु, तपाईँ परमेश्वर हाम्रो बिचमा काम गर्नुहोस्। तपाईँ प्रभु भन्नुहुन्छ, म तिमीहरूको बिचमा काम गर्नेछु। प्रभु, धन्यवाद सबै कुराको लागि। लिनुहोस् हाम्रो जीवन येशू प्रभुको नाउँमा।
आदरणीय पास्टर माधव पौडेलज्यूलाई धेरै धन्यवाद, हामीलाई प्रार्थनामा अगुवाई गर्नुभएको लागि। हामी यो समयमा अझ अगाडि जानेछौँ। हामी विशेष वचनको भागमा हामी प्रतीक्षामा हामी छौँ। म सबैजना विश्वासीजनहरू जोहरू पछाडि हुनुहुन्छ, जोहरू उतातिर लाग्दै गरेको देखिन्छ, म यहाँलाई अनुरोध गर्न चाहन्छु बसिदिनु हुनको लागि। अब हामी कार्यक्रममा अगाडि जानेछौँ र यो कार्यक्रममा औपचारिक रूपमा विशेष गरेर यो उपत्यका व्यापी पुनरुत्थान महोत्सव समितिको तर्फबाट आधिकारिक रूपमा स्वागत गर्नुहुनको लागि यो समितिको सचिव तथा सिलोआम रानीबारी मण्डलीको पास्टर आदरणीय हेमबहादुर थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँले आएर मन्तव्यसहित स्वागत गरिदिनु हुनेछ। हामी उहाँलाई स्वागत गर्नेछौँ।
हस्, धन्यवाद। बौरी उठ्नुभएको प्रभु येशूको नाउँमा जय मसीह। पवित्र आत्माको उपस्थिति हामीले थाहा गरिराखेका छौँ। पवित्र आत्माको उपस्थितिमा हामी जे पनि गर्नेछौँ परमेश्वरको महिमाको लागि हुनेछ। आमेन। यस उपत्यका व्यापी इस्टर महोत्सव समिति काठमाडौँका आदरणीय अध्यक्ष डाक्टर सुन्दर थापाज्यू, अति आदरका योग्य पास्टर गुरुबा रबर्ट कार्थकज्यू, अग्र पालमुनि आसीन आदरणीय वरिष्ठ पास्टर गुरुबाहरू, यस महोत्सवमा काठमाडौँ जिल्लाको विभिन्न नगर क्षेत्रबाट र्यालीको नेतृत्व गरी आउनुभएको नगर क्षेत्रका अध्यक्षज्यूहरू, क्षेत्रीय संयोजकज्यूहरू, स्तुति प्रशंसामा अगुवाई गर्नुहुने आदरणीय पास्टर गुरुबा लगायत सो झुन्डका सम्पूर्ण साथीहरू, उपत्यका व्यापी इस्टर महोत्सव समिति काठमाडौँका सबै तहका पदाधिकारी गुरुबाहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका पास्टर अगुवाज्यूहरू, हरेक मण्डलीका आमा बुबा, दिदीबहिनी, दाजुभाइ र विभिन्न ख्रिस्टीय समूहबाट पाल्नुभएका आदरणीय मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण तह र तब्काबाट यस ग्राउन्डमा उपस्थित हुनुभएका सबै मित्रहरूलाई यस उपत्यका व्यापी इस्टर महोत्सव समिति काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। विभिन्न प्रकारको डर र त्रासको बावजुद परमेश्वरमा भरोसा राखी निडर साथ यहाँहरूको गरिमामय उपस्थितिले प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिनको सम्झनामा मनाइने यस धार्मिक पर्वको अझै महत्त्व बढेको छ। यसको लागि परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ राख्ने अनुमति चाहन्छु। धन्यवाद। जय मसीह।
आदरणीय पास्टर हेम थापाज्यूलाई धेरै धन्यवाद। हामीलाई आधिकारिक रूपमा उहाँले स्वागत गर्नुभएको छ यो महोत्सव, उपत्यका व्यापी इस्टर महोत्सव 2076 को तर्फबाट। कार्यक्रममा हामी अझ अगाडि जानेछौँ। हामीलाई घाम बढेको छ, मलाई लाग्छ यो घामले पनि हामीलाई यो समयमा परमेश्वरको उपस्थितिमा बस्नलाई रोक्न सक्ने छैन। आमेन, आमेन। हामी सेवामा अझ अगाडि जानेछौँ। म यो समयमा शुभकामनाका केही शब्दहरू राख्नको लागि क्रिस्चियन महासङ्घका सहअध्यक्षज्यू र आशिष मण्डलीको आदरणीय गुरुआमा डाक्टर सरिता थापाज्यूलाई म शुभकामनाको दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी गुरुआमालाई स्वागत गर्नेछौँ स्टेजमा।
पुनरुत्थान उत्सव समारोहका अध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू, हामीहरू सबैका आदरणीय र नमुना गुरुबा रोबर्ट कार्थकज्यू र उत्सवमा सामेल हुनुभएका गुरुबाहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, पत्रकार महाशयज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र मेरा ख्रिस्टी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा जय मसीह। पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ जीवित हुनुभएर नै हामीले आशा पायौँ। यसै कारण यो आशाको समयमा म र मेरो परिवार आशिष मण्डली लगायत छोरी मण्डलीहरू, इभान्जेलिकल क्रिस्चियन सङ्गति नेपाल, बालगृह र बाइबल कलेजद्वारा यहाँहरू सबैमा आशाको दियो बलोस् भनी प्रार्थना साथै शुभकामना दिन चाहन्छु। र अन्तमा यस देशको निम्ति धाँधोमा उभि अर्जी बिन्ती गर्दै यस देशमा शान्ति, आनन्द, विकास र समृद्धिको कामना गर्दछु। धन्यवाद।
आदरणीय गुरुआमालाई धेरै धन्यवाद। यो उपत्यका व्यापी पुनरुत्थान महोत्सवको उहाँ सल्लाहकार पनि हुनुहुन्छ। हामी अझ अलि अगाडि जाउँ जस्तो भइरहेको छ, किनभने घामले गर्दाखेरि कतिजना अलि हतारिएको जस्तो देखिएको छ। यो समयमा हामी विशेष नाच हामी हेर्नेछौँ। कतिजना तयारी हुनुहुन्छ? विशेष गरेर यो समयमा यो हाम्रो आदरणीय पास्टर माधव पौडेलज्यू, म उहाँलाई नै भाइ बहिनीहरू अगाडि ल्याएर उ गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूले आएर देखाउनुहुनेछ ट्याम्बरिङ डान्स। म समूहलाई अगाडि बोलाउन चाहन्छु।
येशूको नाउँमा गाउन म चाहन्छु येशूको महिमा। उडेको पन्छी झैँ माथि माथि उड्न चाहन्छु। गरुड झैँ बन्नेछु येशूको नाउँमा, संसारलाई चिनाउनेछु येशूको नाउँलाई। गरुड झैँ बन्नेछु येशूको नाउँमा, संसारलाई चिनाउनेछु येशूको नाउँलाई, चिनाउनेछु सारा संसारलाई, चिनाउनेछु सारा संसारलाई। उडेको पन्छी झैँ माथि माथि उड्न चाहन्छु। डराउने छैन म अन्धकारको शक्तिदेखि, जति नै बाधा आए नि सुसमाचार सुनाउनेछु। डराउने छैन म संसारको बाधादेखि, जति नै बाधा आए नि सुसमाचार सुनाउनेछु, सुनाउनेछु सुसमाचार, सुनाउनेछु सुसमाचार। उडेको पन्छी झैँ माथि माथि उड्न चाहन्छु, उडेको पन्छी झैँ माथि माथि उड्न चाहन्छु, रमाउन चाहन्छु येशूको नाउँमा, गाउन म चाहन्छु येशूको महिमा। उडेको पन्छी झैँ माथि माथि उड्न चाहन्छु।
धन्यवाद। धैर्यको फल साँच्चै मिठो पायौँ हामीले। आमेन। हाम्रा भाइ बहिनीहरूलाई धेरै धन्यवाद। उहाँहरू गङ्गपुर क्षेत्र र यो क्षेत्रपाटी क्षेत्रको भाइ बहिनीहरू, मण्डलीको भाइ बहिनीहरू हुनुहुन्थ्यो। भाइ बहिनीहरूलाई धेरै धन्यवाद। अब हामी अगाडि जानेछौँ र यहाँ हामी अब यो समयमा हामी सबैजना राष्ट्रको लागि हामी प्रार्थना गर्नेछौँ। हामीहरूको राष्ट्रमा अघि मैले अगाडि भनेको जस्तै साँच्चै नै हामीहरूको राष्ट्रमा धेरै प्रार्थनाको खाँचो छ। आमेन। यो समयमा हामी संयुक्त रूपमा राष्ट्रको निम्ति प्रार्थना गर्नेछौँ र यो प्रार्थना अगुवाईको लागि यस उपत्यका व्यापी पुनरुत्थान महोत्सव 2076को सल्लाहकार आदरणीय पास्टर डाक्टर तेजबहादुर रोकाज्यू हुनुहुन्छ हामीहरूको बिचमा। सारा मण्डली धुम्बाराहीका पास्टर, उहाँलाई हामी स्टेजमा स्वागत गर्नेछौँ।
जय मसीह। यो तातो घाममा पनि हामी यसरी सामर्थ्यका साथ यस मैदानमा बसेर स्वर्ग र पृथ्वीका मालिक परमप्रभु परमेश्वरका एकलौटे पुत्र येशू ख्रीष्टको पुनरुत्थानको जन्मोत्सव मनाइरहेका छौँ। हालेलुया। यति बेला हामी यस प्राङ्गणमा मात्रै छैनौँ, यो नेपाल राष्ट्रको प्रत्येक जिल्लामा परमेश्वरका जनहरू यसरी नै बसेर राष्ट्रको निम्ति येशू प्रभुको पुनरुत्थानको शक्तिमा अन्तर्विन्ती प्रार्थना गरिरहेका छन्। अनि आज तपाईँ र म पनि यो ठुलो महान अभियानमा यसरी सहभागी हुन पाएका छौँ। त्यसैले आज हामी यसरी केही समय संयुक्त रूपमा हामी यो राष्ट्रको निम्ति हाम्रा बौरी उठ्नुभएका प्रभु यीशुको नाउँमा अन्तर्विन्ती गर्दै गर्दाखेरि म यति बेला सर्वप्रथम यहाँनिर आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो नेपालको क्रिस्चियन इतिहासका सबैभन्दा ज्येष्ठ पास्टर, हाम्रो आदरणीय पास्टर रोबर्ट कार्थकबाट आज यहाँहरूले प्रवचन सुन्न जाँदै हुनुहुन्छ। यसै कारणले पनि यो तातो घाम हुँदाहुँदै पनि यहाँहरूले आज भोलिको दिन हामीलाई थाहा छैन, तर आज जो हामीलाई अवसर परमेश्वरले दिनुभएको छ, यो अवसरलाई यहाँहरूले नगुमाइकन धैर्य परेर रहनुहुनेछ भन्ने मेरो विश्वास पनि छ। र यति बेला म यहाँहरूलाई प्रार्थनामा डोर्याउँदै गर्दाखेरि म शुभकामना दिन चाहन्छु हाम्रो बुढानीलकण्ठ नगरपालिका इसाई समितिको तर्फबाट र म आफ्नै तर्फबाट र मैले सेवा गरिरहेको मण्डली सारा मण्डलीको तर्फबाट पनि यो नयाँ वर्ष 2076 र यो इस्टर महोत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र यो वर्ष यहाँहरू सबैले येशू ख्रीष्टको पुनरुत्थानको शक्तिमा यो राष्ट्रमा शान्ति ल्याउने काममा, समृद्धि ल्याउने काममा र चङ्गाई ल्याउने काममा र मानिसहरूलाई सत्यताको ज्ञानमा डोर्याउने काममा सबैलाई सफलता मिलोस्। र धर्मशास्त्रमा यसरी लेखिएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, राज शासकहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आमेन। तपाईँ र मलाई राम्रोसँग थाहा छ, हाम्रो देशमा जब परमेश्वरका मानिसहरूले प्रार्थना गर्छन् तब यहाँ थुप्रै असल कुराहरूको स्थापना हुन्छ, थुप्रै कुराहरूको परिवर्तन हुन्छ, अनि यो देशका शासकहरूले पनि राहत पाउँछन् र यहाँ समृद्धिको कुराहरू अगाडि देखिन थाल्दछ। तपाईँ र मेरो प्रार्थनामा शक्ति छ, किनभने हामीले प्रार्थना गर्ने नाउँ शक्तिशाली छ, किनभने मृत्युलाई जितेर चिहानलाई रित्तो छोडेर उहाँ बौरी उठ्नु भएको छ। यसै कारणले गर्दा आज जुन हाम्रो सरकार, जो हाम्रो पनि सरकार हो, यहाँका प्रत्येक सङ्घीय सरकार होस्, प्रान्तीय सरकार होस्, स्थानीय सरकार होस्, सबै हाम्रो पनि सरकार हो, हाम्रा पनि जनप्रतिनिधिहरू हुन् र हामीले उहाँहरूको लागि जब प्रार्थना गर्छौँ, उहाँहरूले सुशासनको प्रत्याभूति हामीलाई पनि दिन सक्नुहुनेछ र न्यायको प्रत्याभूति हामीलाई पनि दिन सक्नुहुनेछ र सम्पन्न र सुखी नेपालीको जुन नारा छ त्यो हामीलाई पनि उपभोग गर्नलाई उहाँहरूले दिनुहुनेछ र हामीलाई पनि त्यो महान अभियानमा सहभागी हुने वातावरण हामी नेपाली क्रिस्चियन समुदायलाई पनि उहाँहरूले तयार गरिदिनुहुनेछ। यसको लागि हामीले परमेश्वरसँग उहाँको निगाह माग्नुपर्ने आवश्यकता छ। परमेश्वरको निगाह भयो भने हामी यो देशमा साँच्चै गौरवका साथ हामी नेपाली क्रिस्चियन समुदाय भनेर यहाँनिर हाम्रो परमेश्वरको महिमा गर्न पाउनेछौँ। यसैले आउनुहोस्, हामी यो विश्वास गर्दै हामी सम्पूर्ण यो प्राङ्गणमा रहनुहुने सबै विश्वासीहरू एक आवाजमा आज यो कण्टलापुर घामबाट हामी स्वर्गतिर हाम्रो प्रार्थनाको धूप चढाउनेछौँ र हाम्रा परमेश्वरसँग हाम्रो नेपाल राष्ट्रको निम्ति हामी सबै मिलेर हाम्रा हातहरू उचालेर, हाम्रा स्वरहरू उचालेर हामी जहाँ छौँ त्यहाँबाट हामी परमप्रभुसँग पुकारा गर्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो स्वर उचालेर पुकारा गरौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा गर्छौँ। आज तपाईँले हामीलाई यो राष्ट्र दिनुभएको छ। यो राष्ट्रको नागरिक भएर तपाईँ प्रभु यीशुको नाउँलाई तपाईँको पुनरुत्थानको दिनमा हामीले यो देशबाट पुकारा गर्न पाएका छौँ। हामीलाई जुन स्वतन्त्रता दिनुभएको छ, जुन हामीलाई अधिकार दिनुभएको छ, हामीलाई त्यो हक दिनुभएको छ, यो सबै कुरा तपाईँ प्रभु यीशुबाट हामीलाई प्राप्त भएको छ। हामी यो देशको लागि प्रार्थना गर्छौँ, यो देशका शासकहरूको लागि प्रार्थना गर्छौँ। उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, र उहाँहरूको जुन दर्शन छ, भिजन छ, यो राष्ट्र निर्माण गर्ने, हामी प्रार्थना गर्छौँ प्रभु, त्यसमा तपाईँ परमेश्वरको सफलता उहाँहरूलाई मिलेको होस्। र हामी नेपाली इसाईहरू पनि, नेपाली क्रिस्चियन समुदायहरू पनि प्रभु असल बनाउने काममा तपाईँ परमेश्वर निरन्तर हामीलाई अगाडि बढ्नको निम्ति सहायता गर्नुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, देशका सबै इसाई लिडरहरूको लागि प्रार्थना गर्छौँ, यो देशका सबै विश्वासीजनहरूको लागि प्रार्थना गर्छौँ, क्रिस्चियन सङ्घ संस्थाहरूको लागि प्रार्थना गर्छौँ, सबै स्थानीय मण्डलीहरूको लागि प्रार्थना गर्छौँ। प्रभु, यो देशका 77 जिल्लामा, सातै प्रदेशमा र सबै प्रकारका स्थानीय तहहरूमा प्रभु तपाईँको असल कामहरू, महिमाको कामहरू, समृद्धिका कामहरू हुन सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ। सुशासनको कुराहरू हुन सकेको होस्। परमेश्वर पिता, हामीहरूको जीवनबाट प्रभु तपाईँ जहाँ जहाँ महिमित हुन चाहनुभएको छ त्यो ठाउँमा तपाईँले आफ्नो महिमा प्रकट गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यसरी सामूहिक रूपमा प्रभु हामी यो उपत्यका व्यापी र काठमाडौँ जिल्लाका तपाईँका छोराछोरीहरू यस ठाउँमा भेला भएर हामीले तपाईँलाई पुकारा गरेका छौँ। तपाईँले हाम्रो पुकारा सुन्नुभएको छ। परमेश्वर पिता, तपाईँले जस्तो सुकै प्रकारको परिस्थितिलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ, किनभने तपाईँ परमेश्वर, सामर्थ्य परमेश्वर, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँले येशूलाई मृतकबाट बिउताउनु भयो, चिहानलाई रित्तो पार्नुभयो। प्रभु, तपाईँले त्यो बडेमानको ढुङ्गालाई हटाउनु भयो र प्रभु तपाईँले मानिसहरूको निम्ति पुनरुत्थान र जीवन मै हुँ भनेर घोषणा गर्नुभएको छ। प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, तपाईँले आफ्नो महिमा प्रशंसा लिनुहोस्। र हामी आजको लागि विशेष प्रार्थना गर्छौँ प्रभु। अनि यहाँनिर जसरी तपाईँको वचनबाट तपाईँको दासले यहाँनिर बोल्दै हुनुहुन्छ, आज तपाईँ पवित्र आत्मा स्वयंबाट बोल्नुहोस् र प्रभु हामीहरूको जीवनमा नयाँ ऊर्जा थपिएको होस्, नयाँ आशा थपिएको होस्। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद, स्तुति, महिमा गर्छौँ। प्रभु, धन्यवाद छ तपाईँलाई। र हामी प्रार्थना गर्छौँ अहिले देशमा जति ठाउँमा प्रभु यो भुमरीले अनि प्रभु विभिन्न प्रकारले भूकम्पको अहिले पनि प्रभावहरू छ, कति ठाउँमा अहिले पनि राहतहरू अनि त्यहाँनिर सुधारका कुराहरू, स्थापनाका कुराहरू छन्, ती सबै कुराका लागि हामी प्रार्थना गर्छौँ। यो देशका सबै राजनीतिक दलहरूको लागि, सबै सुरक्षा निकायहरूको निम्ति प्रभु, यो देशका सबै कर्मचारीहरूको निम्ति, सबै जनताहरूको निम्ति, सबै प्रकारका आस्था राख्ने व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्छौँ। किनभने तपाईँ प्रभु यीशुले गुड फ्राइडेको दिनमा जुन प्रेम संसारको निम्ति, मानव जातिको निम्ति दिनुभयो, अनि त्यो प्रेमलाई तपाईँले पुनरुत्थानद्वारा शक्तिमा परिवर्तन गर्नुभएको छ। र यो प्रेम र शक्तिको अनि सम्मिश्रणबाट प्रभु हामी तपाईँ परमेश्वरका अचम्मको काम यो देशमा हामी देख्न चाहन्छौँ। यो देशको मुहार तपाईँले मात्रै फेर्न सक्नुहुन्छ प्रभु। जसरी हामीले प्रार्थना गरेका थियौँ लामो समयदेखि, तपाईँले हाम्रो प्रार्थनाको जवाबमा हाम्रो देशमा शान्ति सुरु भएको छ, नयाँ संविधान आएको छ, नयाँ संविधानको कार्यान्वयन भइरहेको छ। र प्रभु हामी अझै हर्षित छौँ र तपाईँमा विश्वास राख्छौँ र तपाईँले आफ्ना छोराछोरीको आँसुलाई भुइँमा खेर जान दिनुहुने छैन र आफ्नो प्रतिज्ञा अनुसार तपाईँले सुनको कचहरामा सजाएर राख्नुहुनेछ र तपाईँले आफ्नो महिमा आफ्ना जातिबाट, यो देशबाट लिनुहुनेछ। परमेश्वर, हामी धन्यवाद दिन्छौँ आजको यो महोत्सवको लागि। प्रभु, तपाईँले जुन तरिकाबाट यहाँनिर हामीलाई भेला गर्नुभएको छ प्रभु, हामी कृतज्ञ छौँ, धन्यवादी छौँ। यो सबै कारण तपाईँको पुनरुत्थानको कारण हो, तपाईँको बौरी उठाइको कारण हो। प्रभु, आज चिहानहरू खुल्ला गरिएका छन् अनि मानिसहरू मृताबाट बिउतिएका छन्। अब हामी तपाईँलाई मुर्दाहरूको बिचमा खोज्ने छैनौँ, किनभने तपाईँ जीवित हुनुहुन्छ। प्रभु, तपाईँ जीवित हुनुभएको कारण हामी जीवित भएर तपाईँको घोषणा गर्दछौँ। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद। परमेश्वर, तपाईँले आफ्नो महिमा र प्रशंसा लिनुहोस्। हामी सबैलाई 2076 सालमा आशिष दिनुहोस् प्रभु। यो देशमा प्रभु हामी समुदायलाई पनि यो देशले सधैँ सम्मान गर्छ, हामी पनि यो देशलाई सम्मान गर्छौँ, यो देशका शासकहरूलाई सम्मान गर्छौँ। यो कुरामा तपाईँ हाम्रो अभिभावक भइरहनुहोस्। हामी तपाईँलाई प्रभु भनेर स्वीकार गर्दछौँ यो सार्वजनिक ठाउँमा प्रभु, अनि यो देशमा हामी स्वीकार गर्दछौँ तपाईँ मात्रै हाम्रो प्रभु हुनुहुन्छ, यो राष्ट्रको प्रभु हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, यी सबै कुराहरूका लागि। तपाईँले हामी सबैलाई आशिष दिनुहोस् प्रभु, महिमा लिनुहोस्। सबै बिन्ती, प्रार्थना, धन्यवाद चढाउँछौँ हाम्रा बौरी उठ्नुभएका प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन। हस्, धन्यवाद।
हुन्छ, आदरणीय गुरुबा हाम्रो डाक्टर तेज रोकाज्यूलाई धेरै धन्यवाद, हामीहरूलाई राष्ट्रको निम्ति प्रार्थनामा उहाँले अगुवाई गर्नुभएको लागि। हामी कार्यक्रममा अझ अगाडि जानेछौँ, अझ विशेष हामीहरूको वचनको सेवा बाँकी छ।
धर्मशास्त्र बाइबलले भने झैँ धैर्यको फल मिठो हुनेछ। निश्चित रूपमा आज हामीहरूको बीचमा परमेश्वरको वचन आउनेछ। हाम्रो आदरणीय व्यक्तित्वबाट हामी धैर्य गर्नेछौँ र हामी नजिकै आइपुगेका छौँ वचनको समयमा। र यो समयमा हामी विशेष गीतको लागि म आदरणीय गुरुबा सामुएल कार्थकज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँको समूहले फेरि हामीलाई विशेष गीतमा अगुवाई गर्नेछन्।
ईश्वरले आफ्नो पुत्रलाई पाप क्षमा गर्न पठाए, उनी मरे क्षमादान किन्न। यीशु जीवित छन् भन्ने प्रमाण छ रित्तो चिहान। यीशु जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछन्।
यो समयमा हामी सबैजना, म अनुरोध गर्न चाहन्छु, कतै पनि हामी हिँड्ने छैनौँ। हामी जहाँ जहाँ छौँ कृपया त्यहाँ त्यहीँ बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु। परमेश्वरको वचन हामी सुन्न जाँदैछौँ। हाम्रो बिचमा आदरणीय रोबर्ट कार्थक गुरुबा, नेपालको मण्डली इतिहासमै उल्लेखनीय परमेश्वरको कामको निम्ति भूमिका खेल्नुभएको व्यक्ति हुनुहुन्छ। हामीहरू सबैजनालाई जानकारी नै छ र उहाँबाट हामी आज वचन सुन्न जाँदैछौँ। र यो वचनको प्रार्थनाको लागि परमेश्वर बोल्नु भएको होस् भनेर आशिष मागिदिनको लागि हामीहरूको बिचमा उपत्यकाव्यापी इस्टर महोत्सव 2076 को आदरणीय सहअध्यक्षज्यू आदरणीय पास्टर तेजमान तामाङज्यू हुनुहुन्छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँले आएर आशिष माग्नुहुनेछ अनि त्यसपछि हामी वचनतिर लाग्नेछौँ, वचन सुन्नेछौँ।
जय मसीह। उपत्यका व्यापी पुनरुत्थान महोत्सव 2076 ले यहाँहरू सबैलाई यो 2076 साल नयाँ वर्ष आशिषमय भएका होस्। यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह गर्दै परमेश्वरको वचन, हाम्रो आत्मिकी भोजन, जो विशेष व्यक्ति हाम्रो अगाडि आउँदै हुनुहुन्छ, हामी उहाँको लागि र परमेश्वरलाई धन्यवाद दिँदै हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने तपाईँको अनुग्रह, तपाईँको कृपाद्वारा सारा संसारका सबै जातिका मानिसहरूको लागि उद्धार र मुक्ति शान्ति र आनन्द दिनलाई तपाईँ परमेश्वरले जो स्वर्गको वैभव त्यागेर यो संसारमा आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनुभयो र मानिसहरूको पाप र अधर्मलाई क्षमा गर्नको निम्ति जसरी उहाँ बलिदान हुनुभयो र मारिनुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा फेरि पुनः जीवित हुनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्टको लागि हामी विशेष धन्यवाद चढाउँदै, हे परमेश्वर, तपाईँको चरणमा हामी शरण पर्दछौँ र हामी विशेष प्रार्थना गर्छौँ, हे परमेश्वर, आज हाम्रो देशमा तपाईँको महिमा भएका होस्। हाम्रो देश नेपाल मेचीदेखि महाकालीसम्म बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उद्धार र मुक्ति, शान्ति र आनन्द पाओस् र यो 2076 सालको नयाँ वर्ष, यो पुनरुत्थानको ख्रीष्ट जन्म महोत्सवको उपलक्ष्यमा तपाईँ परमेश्वरको महिमाको कामहरू हुन सकेका होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हाम्रो राष्ट्र प्रमुखहरूको लागि पनि हामी बिन्ती बिसाउँछौँ। हे परमेश्वर, असल बुद्धि र ज्ञान वरदानहरू प्रदान गर्नुहोस् यो देशमा शान्तिको विकास गर्नलाई, तपाईँको महिमाको कामहरू गर्नलाई। हे पिता, हामी विशेष प्रार्थना गर्छौँ तपाईँको प्रिय सेवक, हे प्रभु, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रिय सेवकद्वारा भएर तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस्। तपाईँको जीवित वचन, हाम्रो आत्मिकी भोजन आफ्नो सेवकद्वारा भएर हामीलाई तृप्त बनाउनुहोस्। हामी बिन्ती बिसाउँछौँ, हे परमेश्वर, तपाईँको अनुग्रह, तपाईँको कृपा यस ठाउँमा प्रशस्त भएका होस्। तपाईँको प्रिय सेवकलाई तपाईँको अनुग्रहबाट, तपाईँको जीवित उपस्थितिबाट अभिषेक गरिदिनुहोस्। तपाईँलाई धन्यवाद दिँदै बिन्ती बिसाउँछौँ, आफ्नो सेवकलाई तपाईँको हातमा समर्पण गर्दै, हामी उपस्थित जनहरू सबैलाई पनि तपाईँको हातमा समर्पण गर्दै बिन्ती बिसाउँछौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, आदरणीय पास्टर तेजमान तामाङज्यूलाई धेरै धन्यवाद, हामीलाई वचनको निम्ति प्रार्थना गरिदिन सहायता गर्नुभएको निम्ति। हामी वचनको लागि हामी जानेछौँ। म अनुरोध गर्न चाहेँ फेरि यहाँहरू सबैजनालाई कतै पनि नहिँडिदिनको लागि र वचन हामी सुन्नेछौँ। आदरणीय गुरुबा स्टेजमा आइसक्नु भएको छ। हामी ताली बजाएर यो समयमा हामी आदरणीय गुरुबालाई दिन चाहन्छौँ।
हाम्रा प्रभु येशू ख्रीष्टको पुनरुत्थानको यस विशेष दिनको सम्झनामा हामी यहाँ जम्मा भएका छौँ। सबै मेरा प्रियहरूलाई ख्रीष्ट येशूको नाउँमा आजको पुनरुत्थानको दिनको विशेष जय मसीह। समय अलि थोरै नै छ अनि मैले भन्नुपर्ने कुराहरू धेरै नै लिएर आएको, तर पनि जति सक्दो हुन सक्छ छोटो गरिकन कतिवटा कुराहरू काटेर म तपाईँहरूको अघि प्रभुले मेरो मुखमा राखिदिनु भएको वचनहरू म तपाईँहरूको अगाडि ल्याउनेछु। प्रकाशको पुस्तकमा, यो चाहिँ हामीको धर्मशास्त्रको आखिरी पुस्तक हो। प्रकाशको पुस्तक, त्यसको पहिलो अध्यायमा एउटा कुरो प्रभुले आफ्ना चेला यूहन्ना, पत्मुसको टापुमा यूहन्नालाई दिनुभएको यो कुरो म तपाईँको राख्न चाहन्छु। प्रभुले यसरी भन्नुभयो, प्रकाशको पहिलो अध्याय त्यसको 17 र 18 पदमा लेखेको, प्रभु भन्नुहुन्छ, नडराऊ, आदि र अन्त, जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु। औ मृत्यु र पातालका साँचाहरू मसँग छन्। येशू प्रभुले भन्नुभयो, नडराऊ, आदि र अन्त चाहिँ म नै हो। म मरेको थिएँ तर म जीवित छु।
अनि म सदा सर्वदा जीवित छु। मृत्यु र पातालका साँचाहरू मेरा हातमा छन्। प्रभु भन्नुहुन्छ, म मरेको थिएँ तर म फेरि जीवित छु, म बौरी उठेँ, मरेकाहरूबाट म फेरि बिउतिएर उठेँ, अनि म सदा सर्वदाको लागि जीवित छु। अनि मृत्यु र पातालका साँचाहरू, यो चाहिँ के भनेको? साँचाहरू भनेको चाहिँ अधिकार, मृत्यु र पातालको अधिकार मेरो हातमा छ। येशू प्रभु मर्नुभयो, मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनु भयो। अनि उहाँ भन्नुहुन्छ, अब अधिकार मेरो हातमा छ। प्रभु स्वर्गमा जाने बेलामा मत्तीको 28 अध्याय हामीलाई थाहा छ त्यो कुरो। येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो, स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरूले गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ, तिनीहरूलाई परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि जे जे मैले तिमीहरूलाई गर्नलाई सिकाएँ, तिमीहरूलाई आज्ञा गरेँ, ती सबै तिमीहरूले तिनीहरूलाई गर्न सिकाऊ, गर्नलाई सिकाऊ। अनि हेर, म सब दिन म जगतको अन्तसम्म तिमीहरूसँग छु। स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिइएको छ। भनेको चाहिँ प्रभुत्व चाहिँ ख्रीष्ट येशूको हो। हाम्रो निम्ति क्रुसमा मारिनु हुने ख्रीष्ट येशू तेस्रो दिनमा बौरी उठ्नुभयो। मृत्युको सामर्थ्य भएको शैतानलाई मृत्युद्वारा नै रद्दी पार्नुभयो। हिब्रू 2:14 र 15 लेखिए अनुसार छोरा छोरीहरू मासु र रगतको सहभागी भएका हुनाले उहाँ पनि मासु र रगतको सहभागी हुनुभयो। मृत्युको सामर्थ्य भएको शैतानलाई कुल्चनको लागि, मृत्युद्वारा नै रद्दी तुल्याउनको लागि। अनि त्यहाँ लेखिएको छ, मृत्युको डरको कारणले जीवनभर दासत्वमा फँसेकाहरूको लागि तिनीहरू छुटकारा दिनका लागि। यसकारण येशू मरेको मरेकै हुनु भएन। तेस्रो दिनमा उहाँ मरेकाहरूबाट फेरि बौरी उठ्नुभयो, ब्यौतनु भयो, अनि उहाँ सदा सर्वदाको लागि जीवित हुनुहुन्छ। अनि आज चाहिँ उहाँ प्रभुहरूका प्रभु, राजाहरूका राजा भइकन आज उहाँ जीवित भइकन रहनुभएको छ। अनि उहाँ भन्नुहुन्छ, यसकारण तिमीहरू नडराऊ, तिमीहरू नडराऊ। तपाईँ र मैले याद गर्नुपर्ने एउटा कुरो चाहिँ ख्रीष्ट येशू क्रुसमा मर्नुभयो हाम्रो अपराधहरूको लागि। रोमी 4 अध्यायको 25 पदमा, रोमी 4 आखिरी पदमा लेखेको छ कि कसरी ख्रीष्ट येशू चाहिँ हाम्रो अपराधहरूको निम्ति मर्नुभयो अनि हामीलाई हाम्रो धार्मिकताको निम्ति उहाँ बौरी उठ्नुभयो। हाम्रो अपराधहरूको निम्ति उहाँ मर्नुभयो, क्रुसमा जानुभयो, हामीले गरेका पाप अपराधको दोष उहाँले उठाएर लैजानुभयो। अनि त्यो रित्तो ठाउँमा उहाँले आफ्नो धार्मिकता लिएर हामीलाई दिनुभएको छ। उहाँ चाहिँ मर्नुभयो हाम्रा पाप अपराध उठाइ लैजानको लागि। उहाँ तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनु भयो हामीले उहाँको धार्मिकता दिनको लागि। त्यो धार्मिकता, परमेश्वरको धार्मिकता आज ख्रीष्ट येशू प्रभु क्रुसमा मारिनु भएको, चिहानबाट बौरी उठ्नुभएको कारणले आज ख्रीष्ट येशू प्रभुले परमेश्वरको धार्मिकता आज तपाईँ अनि म जस्ता गए गुज्रेका मानिसहरूलाई प्रभुले दिनुभएको छ। रोमीको 10 अध्याय त्यसको 9 र 10 लेखिए अनुसार, यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ अनि परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भने आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ, तिमीले मुक्ति पाउनेछौ। किनकि मानिसले निर्दोष ठहरिनलाई धार्मिकताको निम्ति आफ्नो हृदयले विश्वास गर्नुपर्छ अनि मुक्तिको लागि आफ्नो मुखले स्वीकार गर्नुपर्छ। के भनेर स्वीकार गर्ने? येशू नै प्रभु हुनुहुन्छ। हामीको स्वीकार चाहिँ त्यो हुनुपर्ने, येशू नै प्रभु हुनुहुन्छ। प्रभुको बौरी उठाइको बेलामा गोठालाहरूलाई आइकन स्वर्गदूतले भनेको थिए, तिमीहरूको बिचमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। स्वर्गदूतले आएर गोठालाहरूलाई भनेको थिए नि, हेर नडराउ, हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। उही नै, उही ख्रिस्ट येशू जो कि मुक्तिदाता, उहाँ नै प्रभु पनि हुनुहुन्छ। अनि मुक्ति पाउने कुरो चाहिँ सजिलो छ हामीलाई, मुक्ति लिने कुरो चाहिँ, किनकि उहाँले हामीलाई मुक्ति दिनुहुन्छ, हाम्रा पाप अपराधहरू क्षमा गरिदिनु भएको छ, आफ्नो रगतले हाम्रा पाप अपराधहरू मेटाइदिनु भएको छ। मरेपछि हाम्रो आत्मा स्वर्गमा जान्छ भन्ने निश्चयता हामीले पाएका छौँ। परमेश्वरका छोराछोरी हुने अधिकार पाएका छौँ। परमेश्वरलाई अब्बा पिता बुवा भनिकन हामी पुकार्न सक्छौँ। हामी जस्ता मानिसहरूले पवित्र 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 परमेश्वरलाई आज अब्बा बुवा पिता भनिकन हामीले भन्न सक्छौँ। यो चाहिँ मुक्तिले दिएको कुरो हो, मुक्तिले दिएको कुरो। यसको लागि हामी सबैजना नै एकदम खुसी छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर एउटा कुरो याद गर्नुपर्ने, उही मुक्तिदाता चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। प्रभुत्व उसको हो। हामी प्रभु हुन सक्दैनौँ, हाम्रो जीवनमा हामी प्रभु हुन सक्दैनौँ। प्रभु येशू ख्रिस्टै प्रभु हुनुहुन्छ, किनकि उहाँले हामीलाई मुक्ति दिनुभयो, हामीले गरेको पापको दण्ड भोगिदिनु भयो, हामीले तिर्न पर्ने ऋण तिरिदिनु भयो, हामीले मर्न पर्ने मृत्यु मरिदिनु भयो। प्रभु येशू ख्रिस्टको क्रुसमा हामीलाई त्यस प्रकारले मुक्ति दिनुभयो। सबै कुरो प्रभुले दिनुभयो, आफ्नो प्राणसम्म पनि बाँकी राख्नु भएन, आफ्नो प्राण पनि दिनुभयो तपाईँ र म जस्ता पापीहरूलाई बचाउनको निम्ति। परमेश्वरको वचनमा परमेश्वर भन्नुहुन्छ, जुन प्राणीले पाप गर्छ त्यो अवश्य मर्छ। अनि संसारमा कुनै पनि मान्छे छैन पाप नगर्ने मान्छे, सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित हुन गएका छन्। हामी सबैजना नरक कुण्डमा जाने मानिसहरू हौँ। तर प्रभु येशू ख्रिस्ट आउनुभयो अनि भन्नुभयो, तिमीले त्यो मृत्यु मर्न पर्दैन, म तिम्रो निम्ति त्यो मृत्यु मरिदिन्छु। तिमीले त्यो ऋण तिर्न पर्दैन, त्यो तिमीले गरेको पाप अपराधको ऋण म तिरिदिन्छु। तिमीले त्यो दण्ड भोग्न पर्दैन, तिमीले दण्ड भोग्न पर्ने हो, दोष तिम्रो हो, अपराध तिम्रो हो, तर त्यो तिम्रो दण्डको, तिमीले भोग्न पर्ने दण्ड म भोगिदिन्छु। अनि यसकारण जतिजनाले येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छन्, ख्रिस्ट येशूले उनीहरूलाई मुक्ति दिनुभएको छ। उनीहरूले त्यो मृत्यु मर्न पर्दैन, अब उनीहरूले त्यो दण्ड भोग्न पर्दैन, उनीहरूले त्यो ऋण तिर्न पर्दैन, किनकि प्रभु येशू ख्रिस्ट आफै नै मुक्तिदाता भइकन आउनुभयो अनि हामीलाई मुक्ति दिनुभयो। यसै कारण त्यहाँ भनिएको छ, यदि तिमीले येशूलाई प्रभु भनिकन, त्यो मुक्तिदाता येशूलाई प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्यौ भनेदेखि अनि आफ्नो हृदयले विश्वास गर्यौ भनेदेखि के परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो, तिमीले मुक्ति पाउनेछौ, तिमीले मुक्ति पाउनेछौ। हृदयमा विश्वास निर्दोष ठहरिनलाई, तर आफ्नो मुखले स्वीकार, येशू नै मेरो प्रभु हुनुहुन्छ। अनि अघि मैले भनेको थिएँ, मुक्तिदाता ग्रहण गर्नु चाहिँ सजिलो छ, तर हामीले बिर्सनु होइन, हाम्रो प्रभु पनि हुनुहुन्छ। उहाँको आज्ञा पालन गर्ने कुरो चाहिँ यो एकदमै ठुलो कुरो हो। धेरै ख्रिस्ट येशूलाई मुक्तिदाताको रूपमा चिनेका छन्, प्रभुको रूपमा लिन चाहँदैनन्। प्रभु मेरो प्रभु म आफै, जे गर्नु मन परे त्यही गर्छु, जे खानु मन परे त्यही खान्छु, जे जहाँ जानु मन परे त्यही जान्छु। मेरो हृदयको राज सिंहासनमा म आफै बस्छु, येशूलाई ठाउँ छैन। क्रुसमा झुन्डिरहोस्, क्रुसमा झुन्डिरहोस् येशू मेरो मुक्तिदाता भएर, सिंहासनमा चाहिँ म बस्छु। त्यस्ता खालका थोत्रो क्रिस्चियनहरूले परमेश्वरलाई महिमा दिन सक्दैन। किनकि उहाँ नै मुक्तिदाता पनि हुनुहुन्छ, उहाँ नै प्रभु पनि हुनुहुन्छ। अनि एउटा कुरो याद छ तपाईँलाई, यदि ख्रीष्ट येशू नमर्नु भए, नब्युतनु भएको भएदेखि क्रुसको मृत्यु चाहिँ शक्तिहीन हुने थियो। क्रुसको मृत्युको मतलब नै रहने थिएन। ख्रीष्ट येशू प्रभु चाहिँ एकजना शहीद मात्र बन्न सक्नुहुन्थ्यो, उहाँ मुक्तिदाता बन्न सक्नुहुन्थेन। किनकि शहीदहरूलाई पनि हामीले आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, तिनीहरूलाई हामीले मान गर्नुपर्छ, तिनीहरूको प्रशंसा गर्नुपर्छ। तिनीहरूको काम एकदमै सराहनीय काम हो त्यो। आफ्नो राष्ट्रको लागि, आफ्नो देशको लागि, आफ्ना मानिसहरूको लागि, आफ्नो समाजको लागि अथवा अरू कुनै राम्रो कुरोको लागि आफ्नो ज्यानसम्म पनि दिनु भन्ने कुरो त यो त एकदमै ठुलो कुरो हो नि। अनि यदि ख्रीष्ट येशू चाहिँ क्रुसमा मर्नुभएको भएदेखि एउटा एकजना शहीद भएर नै क्रुसमा टाँगिनु हुने थियो। सारा संसारका पापी मानिसहरूको पापको निम्ति येशू प्रभु बलिदान भइकन क्रुसमा झुन्डिनु भयो, एकजना शहीद मात्र हुनुहुन्थ्यो। मध्ये यदि मरेको मरेकै हुनुभएको भएदेखि, किनकि शहीदहरूले बाँचुन्जेल जे हामीको लागि गर्न सके, अब उनीहरूले केही पनि गर्न सक्दैनन् हाम्रो लागि। उनीहरू त मरेर गइसके। हो, उनीहरूले गरेको कुराको हामी सराहना गर्छौँ, धन्यवाद चढाउँछौँ, प्रशंसा गर्छौँ, त्यति मात्रै। तर उनीहरूले अब हाम्रो लागि केही पनि गर्न सक्दैनन्, किनकि उनीहरू त मरेर गए। येशू ख्रीष्ट पनि क्रुसमा झुन्डेर मरिराख्नु भएको भएदेखि हाम्रो प्रभु हुन सक्नुहुन्थेन, हाम्रो मुक्तिदाता हुन सक्नुहुन्थेन। त उहाँ त मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो। अनि उहाँ के भन्नुहुन्छ? म मरेको थिएँ, अब म जिउँदछु, अनि म सदा सर्वदा जिउँदछु। यसकारण जिउँदो ख्रीष्ट येशू प्रभुले आज तपाईँ अनि मेरो लागि आज सबै कुरो गरिदिन सक्नुहुन्छ। तर हामीले उहाँलाई हाम्रो प्रभु भनिकन स्वीकार गर्नु। अनि हामी क्रिस्चियनहरू सजिलैसँग लिन्छौँ यो कुरो, ख्रीष्ट येशू मेरो मुक्तिदाता प्रभु हुनुहुन्छ। मुखले मात्रै प्रभु भनेर हुँदैन प्रियहरू। येशूलाई मुखले मात्रै म येशू प्रभु मेरो प्रभु हुनुहुन्छ। मत्तीको 7 अध्यायको 21 मा के भनेर भन्नुभयो प्रभुले? प्रभुले भन्नुभयो, मलाई हे प्रभु हे प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन, खालि तिनीहरू जुनहरूले स्वर्गमा हुने मेरो पिताको आज्ञा पालन गर्छन्। अर्को भाषामा भनौँ भनेदेखि तिनीहरूले प्रभुको प्रभुत्वलाई मान्छन्, प्रभुले भनेको कुराहरू मान्छन्, तिनीहरू मात्रै स्वर्गमा जान्छन्। खालि मुखले मात्रै हे प्रभु ख्रीष्ट मेरो प्रभु मुखले मात्रै भनेर नहुने रहेछ। यदि तिमीले येशूलाई प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्यौ भने त्यसभन्दा अघि चाहिँ हृदयमा विश्वास गर्नुपर्ने रहेछ कि उहाँ चाहिँ मरेकाहरूबाट बौरी उठ्नुभयो, अनि उहाँ जीवित हुनुहुन्छ, अनि उहाँ मसँग हुनुहुन्छ, अनि उहाँले मलाई अनुग्रह दिनुहुन्छ, अनि जो मैले पाएको अनुग्रह जो छ म त्यो अनुग्रहद्वारा प्रभुको निम्ति विजयी जीवन जिउन सक्छु। खास कुरा त यो प्रियहरू हो, येशू प्रभु बौरी नउठ्नु भएको भएदेखि नि पावलले त पहिलो कोरिन्थी 15 अध्यायको 14 र 17 मा के भनेर लेख्दछन्, पल्टाइरहने समय छैन, म त्यसै भनिदिन्छु। पावल के भनेर लेख्दछन् भने, यदि ख्रीष्ट येशू नब्युतनु भएको भएदेखि हाम्रो प्रचार अनि तिमीहरूको विश्वास व्यर्थै छ। हामीले गरेको प्रचार, तिमीहरूले सुनेको, तिमीहरूको विश्वास व्यर्थै भयो यदि ख्रीष्ट मरेकाहरूबाट नब्युतनु भएको भएदेखि। 17 पदमा त पावल के भन्छन् भने, यदि ख्रीष्ट येशू नब्युतनु भएको भएदेखि तिमीहरू अझसम्म पनि आफ्ना पापमा छँदैछौ। तिमीहरूको पाप क्षमा भएको तिमीहरूलाई अनुभव नै हुँदैन। ख्रीष्ट येशू किन मरेकाबाट ब्युतनु भयो?
हामीलाई यो आश्वासन दिनलाई कि परमेश्वरले उहाँको बलिदान ग्रहण गर्नुभयो, परमेश्वर खुसी हुनुभयो। हामी जस्ता पापीहरूको लागि ख्रीष्ट येशूले क्रुसमा आफ्नो प्राण दिनुभएको, हामीले भोग्नुपर्ने पापको दण्ड भोगिदिनु भएको, हाम्रो ऋण तिरिदिनु भएको, हाम्रो मृत्यु मरिदिनु भएको, परमेश्वरलाई यो ग्रहण योग्य भयो। र त्यसको प्रमाणस्वरूप परमेश्वरले ख्रीष्ट येशूलाई मरेकाहरूबाट ब्युँताउनु भयो। अनि यसै कारण पन्तेकुस्तको दिनमा पत्रुसले प्रेरित 2 अध्यायको 36मा यसरी भनेको छ, यरूशलेमका सारा मानिसहरूले यो थाहा पाओस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई ख्रीष्ट अनि प्रभु तुल्याउनु भयो। कसरी? उहाँलाई मरेकाहरूबाट ब्युँताउनु भयो, मरेकाहरूबाट ब्युँताउनु भयो परमेश्वरले। अनि ख्रीष्ट येशू आज प्रभु हुनुहुन्छ। रोमी 14 अध्यायको एउटा पद यसरी लेखेको छ, रोमी 14 अध्यायमा, मरेका र बाँचेका दुवैका प्रभु हुनलाई येशू मर्नुभयो अनि फेरि बिउताइनु पनि भयो। किन येशू प्रभु मरेको मरेकै हुनु भएन? किनकि त्यसो भए त येशू प्रभु खालि एकजना शहीद मात्र हुन सक्नुहुन्थ्यो। आजको 2000 वर्ष अगाडि उहाँ मर्नुभयो हामी पापीहरूको लागि, हाम्रो लागि आफ्नो प्राण पनि बाँकी राख्नु पनि दिनुभयो। तर त्यति मात्र होइन रहेछ प्रियहरू, येशू प्रभु मर्नुभयो तर मरेकोबाट बिउतनुभयो। अनि आज हामीको प्रभु उहाँ हुनुहुन्छ। अनि यो कुरो हामीले बाइबलमा पढिराखेका छौँ, येशू प्रभु हुनुहुन्छ। अनि हामीले आज्ञाकारी हुनु पर्यो, उहाँको आज्ञा पालन गर्नु पर्यो। हामीले उहाँले भनेको जस्तो जीवन जिउनु पर्यो। यस निम्ति परमेश्वरले आज तपाईँ अनि मलाई पवित्र आत्मा दिनुभएको छ, किनकि हामी आफ्नै बलमा आफ्नै शक्तिमा यो कुरो गर्न सक्दैनौँ। हामीलाई ईश्वरीय बल चाहिएको छ, ताकत चाहिएको छ, स्वास्थ्य तन्दुरुस्ती चाहिएको छ। यो चाहिँ पवित्र आत्माद्वारा परमेश्वरले हामीलाई दिनुहुन्छ। जतिजनाले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुभएको छ, प्रियहरू, एउटा कुरो म तपाईँलाई भनिदिउँ है। रोमी 8 अध्यायको 11 पदमा लेखिए अनुसार, यदि येशूलाई मरेकाहरूबाट बिउताउनु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाहरूबाट बिउताउनु हुनेले नै उहाँको आत्माद्वारा जो तिमीहरूमा बास गर्नुहुन्छ तिमीहरूको मरणशील शरीरलाई जीवित तुल्याउनुहुन्छ, जीवन दिनुहुन्छ। पावलले रोमका भाइ बहिनीहरूलाई लेखिएको, यदि येशूलाई मरेकाहरूबाट बिउताउनु परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, अनि प्रियहरू, हामी जतिजनाले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता पनि ग्रहण गरेका छौँ, परमेश्वरको आत्मा हामीहरूमा बास गर्नुहुन्छ। मरेकाहरूबाट जिउँदो बनाउने आत्मा, त्यो शक्तिशाली आत्मा आज प्रभु परमेश्वरले तपाईँ र मेरो हृदयमा राखिदिनु भएको छ। अनि हामी ख्रीष्टमा छौँ। ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ। जसले ख्रीष्ट येशूलाई आफ्नो प्रभु भनिकन जीवनमा मानिलिन्छ, उहाँले नै हामीलाई यो शक्ति, पवित्र आत्माको शक्ति अनुभव गराउँछ। अनि हाम्रो चालचलन, चरित्र, स्वभाव, बोली, बात, वचन, आचार, व्यवहार, उठाइ डुलाइ, हिँडाइ बसाइ देखेर नै मानिसहरूले भन्नुपर्ने, किन यिनीहरू चाहिँ हामीहरूभन्दा बेग्लै छन्, यिनीहरूको सबै कुरो बेग्लै छ, किन? अनि उत्तरमा त्यो आउँछ, किनकि परमेश्वरको पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ, हुनुहुन्छ। अनि त्यति मात्र होइन, ख्रीष्ट येशू हाम्रो मुक्तिदाता मात्र हुनुहुन्न, उहाँ हाम्रो प्रभु हुनुहुन्छ। अनि उहाँले भनाइ अनुसार हामी गर्नुपर्छ। अनि यसै कारण बाइबलमा लेखिएको छ, फिलिपी 2 अध्याय अघि गुरुबाले पढेर सुनाउनु भयो हामीहरूलाई, त्यहाँ लेखिए अनुसार कसरी तिमीहरूमा ख्रीष्ट येशूको जस्तो स्वभाव होस् अनि लेखिएको छ, उहाँ ईश्वर भएर पनि ईश्वर जस्तो हुने कुरोलाई लोभ गरेर पक्रिराख्ने धन जस्तो उहाँले सम्झनु भएन। उहाँले आफैलाई रित्याउनु भयो, खाली गर्नुभयो। उहाँले आफैलाई कमारोको रूप लिनुभयो, मानिसको स्वरूपमा आउनुभयो यस संसारमा। अनि उहाँले हाम्रो निम्ति क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी हुनु रहनुभयो। परमेश्वर आज्ञा उल्लङ्घन गर्नु भएन। ख्रीष्ट येशू क्रुसमा मर्नुभयो। उहाँले आफैलाई होच्याउनु, उहाँ त परमेश्वर नै हुनुहुन्थ्यो, मान्छेको रूपमा हुनुभयो, कमारो हुनुभयो। उहाँ भन्नुहुन्छ, म सेवा पाउनलाई होइन, म त सेवा गर्नलाई अनि धेरैको छुटकाराको निम्ति आफ्नो प्राण दिनलाई आएको हुँ। ख्रीष्ट येशू त्यस प्रकारले क्रुसमा मर्नुभयो। अनि उहाँ त मान्छे मात्र हुनु भएन, कमारो मात्र हुनु भएन, उहाँ त हाम्रो निम्ति त मुर्दा हुनुभयो, मर्नुभयो। उहाँ त आफ्नो प्राण नै दिनुभयो। उहाँले हामीले मर्नुपर्ने मृत्यु उहाँले मरिदिनु भयो। अनि हाम्रो मुक्तिदाता हुनुहुन्छ। धर्मशास्त्रमा लेखेको छ फिलिपी 2:9-11 सम्म, अनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो अनि त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा पनि उच्च छ। स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्छ। एक दिन हामी जतिजनाले प्रभुलाई ग्रहण गरेका छौँ, हामी त सधैँ नै घुँडा टेक्छौँ प्रभुलाई। अहिले नै पनि प्रभुलाई नचाहने मानिस त, प्रभुलाई घिन गर्ने, प्रभुको विरोध गर्ने, तिनीहरू पनि एक दिन आएर येशूको सिंहासन अघि, येशूको अघि घुँडा टेक्नु पर्छ। यो मेरो परमेश्वरको वचनले, यो परमेश्वरको वचनले मलाई भनेको छ। अनि सत्य कुरो, प्रभुलाई मन नपराउने मान्छे किन नहोस्, प्रभुलाई घिन गर्ने मान्छे, प्रभुको विरोध गर्ने मान्छे किन नहोस्, एक दिन प्रभुको अगाडि घुँडा टेक्न पर्छ अनि प्रभुलाई उसले मुखले स्वीकार्नुपर्छ, तपाईँ नै प्रभु हुनुहुँदो रहेछ, तपाईँ नै प्रभु हुनुहुन्छ। यसो प्रियहरू हो, हामी प्रभुमा खुसी हुनुपर्ने कुरो चाहिँ फेरि यति मात्रै म भन्न चाहन्छु, उहाँ मुक्तिदाता मात्रै हुनुहुन्न, उहाँ प्रभु पनि हुनुहुन्छ। उहाँबाट मुक्ति पाउने कुरो मात्र होइन रहेछ, उहाँको आज्ञा पालन गर्दै आफ्नो जीवन चाहिँ उहाँको पछि हिँडेर बिताउनु पर्ने प्रभुत्व चाहिँ उहाँको। प्रभुले हामीलाई आशिष दिउन्। आउनु सानो प्रार्थना गरौँ। अहिले प्रचारिएको यस वचनमा परमेश्वर पिता तपाईँ आफैले नै आशिष दिनुहोस्। अनि मेरा प्रियहरू जतिजनाले यो वचन सुन्नुभएको छ, पवित्र आत्मा उहाँहरूलाई तपाईँले अझ गहिरा गहिरा सत्यहरू बुझाइदिनुहोस्। जसको फलस्वरूप हामी खालि ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा मात्र होइन कि उहाँलाई प्रभुको रूपमा ग्रहण गरेर उहाँको आज्ञाकारी चेला चेलीहरू भइकन यस संसारमा तपाईँको महिमाको लागि जीवन बिताउन सकौँ। यो हाम्रो प्रार्थना सुनिदिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
आदरणीय गुरुबालाई हामी फेरि पनि जोरदार तालीको साथमा धन्यवाद दिनेछौँ। परमेश्वरको महान वचन हामीहरूलाई दिनुभएको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र हामीहरूको बिचमा अब यो कार्यक्रमलाई अन्त्य गर्नको लागि र अन्तिम आशिष यो सम्पूर्ण कुरालाई अगाडि लिएर जानको लागि उपत्यका व्यापी इस्टर महोत्सव 2076 को समितिको अध्यक्षज्यू हाम्रो आदरणीय पास्टर डाक्टर सुन्दर थापाज्यू हामीहरूको बिचमा यहाँ स्टेजमा हुनुहुन्छ। म उहाँलाई यो समय दिन चाहन्छु। हामी ताली बजाएर हाम्रो अध्यक्षज्यूलाई हामी निमन्त्रणा गर्नेछौँ।
अब केही समय धैर्य धारण गर्नुहोस्, हामी सकिसकेका छौँ। अब हाम्रो आदरणीय गुरुबाको अन्तिम आशिष लिएर हामी यहाँबाट जानेछौँ। एकछिन तपाईँहरूले धैर्य धारण गरी 2-3 मिनट। म समयको अभाव भएको कारणले समग्रमा यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। विशेष गरी प्रभुलाई धन्यवाद दिन चाहन्छु, यो अवसर हामीलाई दिनुभयो, उहाँको पुनरुत्थानको उत्सव मनाउने अवसर। म धन्यवाद दिन्छु मण्डलीका गुरुजनहरू, मण्डलीका भक्तजनहरू, साथसाथै सबै संयोजकहरू र र्यालीलाई डोहोऱ्याएर ल्याउने सबै दाजुभाइ दिदीबहिनीहरूको निम्ति। विशेष गरी हाम्रा आदरणीय ज्ञानेश्वर मण्डलीका गुरुबालाई म धन्यवाद दिन्छु, हाम्रो निम्ति चाहिने वचन उहाँले दिनुभयो। साथसाथै पानीको बन्दोबस्त गरिदिने मण्डलीलाई म धन्यवाद दिन्छु, ब्यानर बनाउनेहरूलाई धन्यवाद दिन्छु र भोलन्टियर गर्ने भाइ बहिनीहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र क्रिस्चियन समाजका सबै दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू, आर्थिक सहयोग जुटाउने व्यक्तिहरू, मण्डलीहरू, सङ्घ संस्थाहरू र साथसाथै भोलन्टियर भाइ बहिनीहरू, सुरक्षा निकायमा खटिएका सम्पूर्ण पदाधिकारीहरूलाई म धन्यवाद दिन चाहन्छु। र क्वायर टिमका सम्पूर्ण गुरुजनहरू र भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। स्टेज, ब्यानर सबै बन्दोबस्त गर्ने, कुर्सी मिलाउने, साथै सबै कुराका भौतिक पूर्वाधारहरू मिलाइदिने र सहयोग गरिदिने र फोटो खिचिदिने र यो के अरे माइकहरू सबै बन्दोबस्त गरिदिने सबै दाजुभाइलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै म एकचोटि फेरि परमेश्वरलाई बडो जोडले ताली बजाउँदै धन्यवाद दिउँ। र अब अन्तमा म हाम्रो आदरणीय गुरुबालाई यहाँ बोलाउँछु, उहाँ आएर हामीलाई अन्तिम आशिष दिनुहुनेछ र हामी आफ्ना आफ्ना घरमा सुरक्षित साथ आशिष लिएर जानेछौँ।
आउनुहोस्, हामी आशीर्वाद लिनेछौँ। परमप्रभु परमेश्वरले तपाईँहरूलाई आशिष देऊन् अनि तपाईँहरूको रक्षा गरून्। परमप्रभु परमेश्वरले आफ्नो मुहार तपाईँहरूतिर फर्काउन् अनि तपाईँहरूलाई शान्ति देऊन्। परमप्रभु परमेश्वरले आफ्नो चेहरा तपाईँहरूमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। अनि परमेश्वर पिता, पुत्र, पवित्र आत्माको प्रेम, अनुग्रह अनि शान्ति तपाईँहरूसँग जीवनभर सदा सर्वदा रहून्। आमेन, आमेन। सबैलाई जय मसीह।
ईश्वर पुत्र बौरिए जिउँदो छ, जिउँदो छ। हालेलुया, येशू जिउँदो छ। हारेको छ मृत्यु, त्यागिएको छ चिहान। येशू सदा जिउँछ, जिउँदो छ, जिउँदो छ। उनी अल्फा र ओमेगा, आदि र अन्त उनी। पापको श्राप टुट्यो, भयौँ स्वतन्त्र हामी। ईश्वर पुत्र बौरिए। जिउँदो छ, जिउँदो छ। हालेलुया, येशू जिउँदो छ। हारेको छ मृत्यु, त्यागिएको छ चिहान। येशू सदा जिउँछ, जिउँदो छ, जिउँदो छ। उनी अल्फा र ओमेगा, आदि र अन्त उनी। पापको श्राप टुट्यो, भयौँ स्वतन्त्र हामी। ईश्वर पुत्र बौरिए, जिउँदो छ। हालेलुया, येशू जिउँदो छ। यहाँहरू सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह।